यसको परिचय पहिले हेरौँ त। कार्यालय कार्यविधि भनेको के हो? कार्यालयका कामहरू हैन, कार्यालयका जति पनि कामहरू रहेछ त्यो सुव्यवस्थित र प्रभावकारी बनाउने हैन, अपनाउने प्रक्रिया, विधि र नियमहरूको समष्टिलाई नै कार्यालय कार्यविधि भनिन्छ। त्यस्तै हेर्दाखेरि कार्यालय सञ्चालन गर्न अवलम्बन गर्ने ऐन, कानुन, मूल्य मान्यता एवं पद्धतिको समग्रता नै कार्यालय कार्यविधि हुन्। कार्यालयको काममा शीघ्रता, शुद्धता र प्रभावकारिता एवं कुशलता हैन, कुशलता मार्फत व्यावसायिकता प्रवर्धन गर्ने गर्छन्। कार्यालय कार्यविधिले कार्यालयका कामहरू कुशलतापूर्वक निर्धारित समयमै सम्पन्न गर्न सहयोग गर्छन्। के हो यो सबै कार्यालय कार्यविधि। र कार्यालय कार्यविधि हामी संक्षिप्त बुझ्दाखेरि कसरी बुझ्ने कि कार्यालय कार्यविधि भनेको के हो? कार्यालय दैनिक रूपमा सञ्चालन गर्न जति पनि आवश्यक पर्ने ऐन, कानुन, मूल्य मान्यताहरू के गर्ने अवलम्बन गर्ने हैन, कार्यालयका कामहरूलाई शीघ्रता गर्ने, शुद्धता गर्ने र प्रभावकारी बनाउने, यो सम्पूर्णलाई हामी कार्यालय कार्यविधि भन्छौँ। ल, अब कार्यालय कार्यविधिको महत्व के हुन्छ, उद्देश्य, आवश्यकता, कार्यालय कार्यविधि किन आवश्यक छन् त? हेर, कार्यालयका कार्यहरू व्यवस्थित ढङ्गले सञ्चालन गर्न आवश्यक छन् कार्यालय कार्यविधिहरू। कार्यालयका कार्यहरू निर्धारित समयमै सम्पन्न गर्न, एउटा व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, निर्धारित समयमै नै सम्पन्न गर्ने र कार्यालयमा स्रोत साधनहरूको बचत गर्ने, कार्यालयका कर्मचारीहरूबीच प्रभावकारी सञ्चार गर्ने, कर्मचारीहरूबीच दुविधा र गलत समाचारहरूबाट मुक्त गराउने, निर्देशन नियन्त्रणलाई प्रभावकारी बनाउने हैन, त्यस्तै कर्मचारीहरूको कार्यक्षेत्र एवं उत्तरदायित्वमा स्पष्टता ल्याउने, कर्मचारीहरूको सुरक्षिता उप नियन्त्रण गर्ने, अर्को value for money, value for times कायम गर्ने। र सहायक कर्मचारीहरूको महत्व अथवा उद्देश्य, सहायक कर्मचारीको आवश्यकता किन छ त हैन? त सहायक कर्मचारीले के गर्छ कि सरी हेर, यसमा हाम्रो कार्यालय कार्यविधि हैन, कार्यालय कार्यविधिको महत्व के रहेको छ त? हाम्रो कार्यालयका जति पनि कामहरू छन् त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, निर्धारित समयमै सम्पन्न गर्ने, समय र स्रोत साधनहरूको बचत गर्ने हैन, प्रभावकारी सञ्चार गर्ने, जति पनि गलतहरू समाचारहरू भयो त्यो मुक्त गराउने, निर्देशन नियन्त्रण गर्ने, भ्यालु फर मनी हैन, value for money, value for times कायम गर्ने। के हो त हाम्रो तत्त्वहरू हैन? कार्यालय कार्यविधिका लागि कस्तो आवश्यक तत्त्वहरू रहेको छन् त? हेर, कार्यालय कार्यविधि सञ्चालन गर्नको लागि मेन ऐन, कानुन, निर्देशन, कार्यविधिहरू हुनु पर्यो, कार्य विभाजन हुनु पर्यो, कार्य विवरण हुनु पर्यो, स्रोत साधनहरूको व्यवस्थापन हुनु पर्यो, अनि निश्चित लक्ष्य प्राप्तिको प्रयत्न हुनु पर्यो, सूचना प्रवाह हुनु पर्यो, व्यवस्थापन सूचना प्रणाली, निर्देशन र नियन्त्रण। के हो त यो सबै कार्यालय कार्यविधि। हाम्रो त्रिभुवन विश्वविद्यालयले अवलम्बन गर्ने कार्यालय कार्यविधिहरू, त्रिभुवन विश्वविद्यालय पत्र व्यवहार, यसको व्यवस्थापन सूचना प्रणाली, अभिलेख व्यवस्थापन, टिप्पणी र आदेश, परिपत्र, प्रेस विज्ञप्ति, निर्देशन, यो सबै केमा पर्छ? हाम्रो कार्यालय कार्यविधिमा पर्छन्। कार्यालय कार्यविधि भन्ने बित्तिकै यही कुराहरू हाम्रो यही कुराहरूबाट हामी परिभाषा मिलाउन सक्छौँ हैन। हामी पत्र व्यवहार भनेको पत्रको माध्यमबाट।